13 जनामा 5 जना चाहिँ त्यो परीक्षा दिनु आउनु भएन, उहाँहरू आउट हुनुभयो। 8 जनाले परीक्षा दिएको, जसमा चाहिँ हाम्रो भरत पराजुली दाई, मदेखि लिएर हामी अरू उपसभापति सहित 8 जना हामी थियौँ। हामीमा चाहिँ एक नम्बरमा त लडाइँ नै पारियो, लडाइँ नै भयो, 8 जना नै भयो टिकट लिने क्रममा। त्यसपछि 2 नम्बर क्षेत्रको चाहिँ हाम्रो माया दिदीलाई सर्वसहमत फाइनल गरेको रहेछ। स्पष्ट सर्वसहमत फाइनल भएर रहेछ, त्यहाँ कुनै विवाद पनि आएन, केही पनि भएन। ल त्यहाँ सर्वसहमतै भयो यो कुरामा चाहिँ। त्यसपछि अनि म त्यहाँबाट फर्केँ। त्यसपछि चाहिँ अब मलाई थाहा भएन होइन, अब ठिकै छ, अब पार्टीले उम्मेदवारको हिसाबले टिकट दिन्छ भने गएर लड्ने, नभएदेखि पनि ओके, त्यसको लागि पनि केही गुनासो छैन। जसरी पनि हामीलाई चाहिँ यो देशमा बहुमत ल्याउनै पर्ने छ, दुई तिहाई, अझ दुई तिहाईको त मैले खासै चाहना थिएँ, मलाई चाहना भन्दा पनि त्यो बेलामा म त्यत्रो ठुलो टार्गेटमा पुगिसकेको थिएन, किनभने अलि आउँदैन कि जस्तो लागिरहेको थियो। म अहिले पनि प्रश्न बोल्छु, कमसेकम बहुमत त आउनै पर्छ भन्ने हिसाबले म देशव्यापी रूपमा चाहिँ क्याम्पेनिङ गर्न जान्छु भन्ने मेरो चाहिँ सोच थियो। म चाहिँ दुईतिर दुईटा विचार लिएर गएको, एउटा टिकट पायो भने जहाँ पर्छ त्यहाँ गएर लडिहाल्छु म, पाएन भने म 77 जिल्लामा चाहिँ क्याम्पेनिङ चलाउन हिँड्छु भोलिबाटै भन्ने मेरो चाहिँ ठुलो सुर थियो। त्यो दिन चाहिँ टिकट बाँड्ने काम सुरु भयो। अनि बाँड्ने काम सुरु भइसकेपछि चाहिँ तपाईँको निकैजना साथीहरूले टिकट ट्याक्क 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 लिएर जानुभयो। विवाद त आइहाल्छ, किनभने 3416 जना चान्चुन पऱ्यो होला त्यसमा चाहिँ आकाङ्क्षी उम्मेदवारहरू होइन। अब त्यसमा विवाद त आइ नै हाल्छ हेर्नुहोस् होइन, त्यो बेलामा सबैलाई चाहिएको छ टिकट। अनि त्यो बेलामा चाहिँ अनि हाम्रो नाम चाहिँ कहीँ
म्युट भयो अझै।
म्युट भयो, म्युट भयो, म्युट भयो।
पछि भयो यार। ल ल ल।
एकछिन एकछिन फोन गर्दा गर्दा प्लिज मलाई यो लाइभ हेरेर फोन नगरिदिनु होला प्लिज है, लाइभ हेर्दा हेर्दै फोन गरिदिन्छ।
त्यही त कुरा कट्यो के।
अनि त्यसपछि चाहिँ म चाहिँ 8-9 जति बज्यो। अनि के भयो होला कसो भयो होला, जे होस् क्युरियोसिटी त भइहाल्छ नि आफूलाई होइन, आफू पनि एक नम्बरको त उम्मेदवार हालेको छु। अनि त्यो क्युरियोसिटी भइबसेको थियो। अनि भएन अब लाइभ खोल्नु पर्यो भनेर हामीले लाइभ खोल्यौँ। लाइभ खोलिसकेपछि ऊ CR7 डायमन्डजी सबै हुनुहुन्थ्यो त्यो लाइभमा पनि। अनि त्यसपछि कस्तो हुँदो रहेछ भनेदेखि तपाईँको अजय श्रेष्ठको चाहनावाला मान्छे, मेरो फ्यान फलोवर्स पनि त छ नि होइन, त्यो बेलादेखि मैले पनि अभियान उठाएर आएको मान्छे। अनि त्यसपछि जो जो उम्मेदवारले टिकट लिनु जाँदो रहेछ त्यहाँ चाहिँ अजय श्रेष्ठको चाहिँ पऱ्यो कि परेन भन्ने मात्रै सोध्दो रहेछ क्या। अनि अर्को भन्दा पनि अर्को यो उमेश महरा भन्ने भाइ छ, उमेश महरा समथिङ महरा नै भाइ हो रामेछापको, ती भाइ चाहिँ बेलुका टिकट लिनु गएको रहेछ उनको उम्मेदवारसँग। त्यसपछि टिकट उसले समाएपछि अनि हाम्रो यो अजय श्रेष्ठ सिन्धुपाल्चोकबाट चाहिँ पऱ्यो कि परेन भनेर उनले सोधेको रहेछ। त्यहीँ सोधेपछि त्यहाँ भनिदिएछ अजय श्रेष्ठको 2 नम्बरमा परेको छ भनेर भनेछ। हेर्नुहोस् है, 2 नम्बरमा परेको छ भनिसकेपछि त्यो भाइले चाहिँ सटकै आएर हामी चाहिँ खै पऱ्यो कि परेन भनेर हामी चाहिँ विभिन्न आकलन गरिराखेको थियौँ यो टिकटकमा होइन। त्यसकारण त्यहाँबाट चाहिँ के भयो भने तपाईँको 2 नम्बरमा परेको छ भनेर त्यही महरा भाइले तलबाट कमेन्ट गर्न थाल्यो। अनि 2 नम्बरमा परेको छ भन्यो, फेरि अर्कोले पनि 2 नम्बरमा परेको छ भन्यो। अनि मैले चाहिँ के लाग्यो भने एहे म चाहिँ कमसेकम त्यो 8 जना आकाङ्क्षी उम्मेदवारमा 2 नम्बरमा त परेछ है, आहा टप 10 को पनि 2मा चाहिँ म आएछु, ल खुसीको कुरा हो। तर टिकट पाउनु त 1 नम्बरमा आउनु पर्ने होला होइन, 2 नम्बरमा मात्र आएर त भएन। तर खुसी चाहिँ लाग्यो मलाई असाध्यै, 2 नम्बरमा ल्याएछ भने। त्यो रात हामी निकै गऱ्यो, तपाईँको 100% टिकट आइसकेको छ है अजयजी, तपाईँको टिकट आइसकेको छ भन्छ अरूले पनि, मैले पनि विश्वासै गरेन। तर यसो गर्यो 2 नम्बरमा कन्फर्म, 2 नम्बरमा कन्फर्म भनेपछि ल ठिक छ ओके, 2 नम्बरमा कन्फर्म भने 2 नम्बरसम्म आइपुगेछ भने त्यो दिन हामी सेलिब्रेसन पनि गरेनौँ, लाइभ बन्द गऱ्यौँ। भोलिपल्ट फेरि 8 बजे लाइभ बस्यो, 8 बजे बिहान पनि तपाईँको 2 नम्बरमा परेको छ भनेर फेरि तलबाट कमेन्ट गर्यो। भनेपछि 8, ओहो 2 नम्बर, ल 1 नम्बरमा चाहिँ परेन रहेछ भन्ने भयो। त्यसपछि 11 बजे म पार्टी कार्यालय गएँ। पार्टी कार्यालय गइसकेपछि चाहिँ त्यसपछि म तल बसिरहेँ, के भएछ भने कसैको केही पनि थाहा छैन। त्यहाँ स्योर सर्ट पाउने साथीहरूको पनि कन्फ्युज भएर बसेको थियो। मसँगै हाम्रो चाहिँ सुनिल केसीजी हुनुहुन्थ्यो, त्यसपछि हाम्रो प्रदीप विष्ट दाई किर्तिपुर 10 को सँगै बसिरहेको थियौँ। खै भाइ मेरो पनि छैन, अब थाहा, अब एकछिनपछि थाहा हुन्छ। उहाँहरूले टिकट समाएर आउनुभयो, उहाँले पनि आउनुभयो दुईजनाले नै। त्यसपछि के भएछ, अब भए पनि नभए पनि अब घर जानुपर्छ भन्ने हिसाबले म चाहिँ एकचोटि यसो भित्र माथि जाने कोसिस गरेँ। त्यसपछि मलाई अलिक धेरै चिन्ने, अनि ल जानु जानु भनेर माथि गयो। माथि गइसकेपछि तपाईँको टिकट डिस्प्याच हुने ठाउँमा हाम्रो सभापति र वरिष्ठ नेता बालेन शाह त बेलुकै जनकपुरको लागि गइसक्नु भएको थियो। तपाईँको रातको 9:30 10 बजे चाहिँ टिकट वितरण गरेर लेखी उहाँहरूले बनाइराख्नु भएर उहाँहरू जानु भइसकेको रहेछ। त्यसपछि म यसो गरेर बसिरहेको थिएँ त्यो ढोकामा यसो हेरेर, अब त्यहाँ त लडाइँ झगडा पर्छ नि त होइन, अब त्यहाँ त त्यत्रो टिकट दिनुपर्ने छ, 3400 जनामा छानेर 165 पुर्याउनु पर्ने छ, अब त्यहाँ त धेरै गाह्रो थियो नि त।
अनि त्यसपछि स्वार्र लाएर चाहिँ तपाईँको यसो बस्दै गर्दाखेरि हाम्रो सभापति माया गुरुङजी सर्र आउनुभयो उताबाट। आउनु भइसकेपछि अनि हेलो अजयजी भन्नुभयो, अनि हजुर नमस्ते दिदी भन्यो। उहाँ सट्ट भित्र छिर्नुभयो, एक्साइटेड उहाँ छिर्नुभयो। छिरिसकेपछि सट्ट लाएर उहाँ चाहिँ हाम्रो गणेश पराजुली दाई हुनुहुन्थ्यो टिकट वितरण गर्नेमा चाहिँ। अनि त्यसपछि उहाँको छेउमा यसरी उभिएर बस्यो। अनि यस्तो भिड थियो त्यहाँ चाहिँ अर्घाखाँचीको टिकटमा अलिकति लफडा परेर झगडा जस्तै भइसकेको थियो। अनि यसरी बस्यो। अनि त्यसपछि ठ्याक्क उहाँले सोध्नुभयो हाम्रो सिन्धुपाल्चोकको चाहिँ के भयो भनेर गणेश दाईलाई सोध्नुभयो। सोध्ने बित्तिकै उहाँले चाहिँ जवाफ चाहिँ के आयो भने 1 नम्बर भरत पराजुली मात्रै भन्यो के। 1 नम्बर भरत पराजुली भन्ने बित्तिकै 2 नम्बर चाहिँ भन्नै पाएन। 2 नम्बर भन्नु पर्दाखेरि चाहिँ किनभने त्यहाँ लफडा राखेको छ, उहाँ त्यो दिमाग उतातिर डाइभर्ट भयो क्या। अनि 1 नम्बर भरत पराजुली भन्ने बित्तिकै अनि मलाई चाहिँ के लाग्यो भने ए ल 1 नम्बर त भरत पराजुली परेछ, त्यसो भए 2 नम्बर त मायाजी नै हो भने म चुप लाएर बसेँ, अब फर्किनु पर्ला भन्यो। त्यसपछि फेरि यसो गरेर हेर्दाखेरि फेरि उहाँले अब टाइम पाउनुभयो गणेश पराजुलीजीको। अनि ठ्याक्क ल भन्नुहोस् त भनेपछि 1 नम्बर भरत पराजुली, 2 नम्बर अजय श्रेष्ठ भन्यो। त्यो अजय श्रेष्ठ भन्ने कुरा ठ्याक्कै कानमा गुन्जिने बित्तिकै म चाहिँ झसङ्ग भएँ के, कसरी अजय श्रेष्ठ चाहिँ 2 नम्बर, 1 नम्बर चाहिँ भरत पराजुली भन्ने भयो। म त्यहीँ सक खाएँ। अनि त्यसपछि म चुप लाएर बसेँ। अनि बसेपछि उहाँ चाहिँ अब त्यो त जो कोहीलाई पनि हुन्छ हेर्नुहोस्, किनभने कन्फर्म भएको जस्तै ठाउँमा पनि उहाँलाई टिकट नपर्दाखेरि त अब जो मान्छेलाई पनि त्यो त छाँगाबाट खसे जस्तो हुन्छ त होइन। त्यसपछि उहाँ स्वार्र कुनाबाट निस्किनु भयो, अनुहार एकदम कालो भयो उहाँको। अनि त्यसपछि यसो गरेर गयो। अब त्यो आवेगमा त कोही पनि बोल्दैन हेर्नुहोस् होइन। अनि मलाई पनि यसो गरे जस्तो लाग्छ गरेर उहाँ जानुभयो। अनि म एकछिन स्पेस लिएर बसेँ। त्यसपछि अब चाहिँ म भित्र जानु पऱ्यो, यो के हो त कुरा भनेर मैले त्यो ढोकाबाट अब म आउनु सक्छु भाइ भने, अनि आउनुहोस् भने म यसरी बस्यो। अब त्यहाँ एकदम लफडा परेको थियो, हामीले भिडियो पनि खिचेको थियौँ त्यहाँ, किनभने त्यहाँ त अब धेरै मान्छेहरूको त्यस्तो हुन्छ नि मिलाएर पठाउनु ठाउँमा चाहिँ। अनि म यसरी बसेँ। अनि बसेपछि अब चाहिँ सोध्नु पर्यो भनेर मैले टक्क सोधेँ सरलाई। अनि सर हाम्रो सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को चाहिँ के भएको छ, सिन्धुपाल्चोक 1 र 2 को चाहिँ यसो थाहा पाउनु पाए हुन्थ्यो भनेर भने, अब घर जानु पर्यो भनेर भनेको त सिन्धुपाल्चोक 1 नम्बरको भरत पराजुली परेको छ, 2 नम्बरको अजय श्रेष्ठको परेको छ भनेर उहाँले भन्नु, अजय श्रेष्ठकै हो त भन्यो। अब म यति कन्फ्युज भएँ कि त्यहाँ टिकट नपाउने मान्छेहरू एकदम तनावग्रस्त भएको छ, म पाएर पनि के गर्ने भन्ने भएको छ मलाई चाहिँ है। अब म त त्यस्तो लोभ पनि छैन, लाभ पनि छैन, मलाई मतलब पनि थिएन खास त्यस्तो छ। अनि मैले चाहिँ के गर्ने भनेर अनि मेरो मिसेस अहिले पनि यहीँ छ, मिसेसलाई भिडियो कल गरेँ। अनि मेरो मिसेसको नाम सावित्री, सावित्री सावित्री टिकट त 2 नम्बरको पो बनेको रहेछ त के गर्ने भने त गरेर मुख खुम्च्यायो उसले पनि। अनि 2 नम्बरको बनाएर चाहिँ के गर्ने भने अनि गरेपछि अनि ल मलाई हतार छ, मैले त्यहाँ गरेँ। अनि मेरो साथीलाई मैले कल गरेँ, कल गरिसकेपछि उसलाई पनि भिडियो कल गरेपछि के गर्ने भन्दाखेरि उसले पनि ल्याङ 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 गर्यो। अनि त्यसपछि अर्को साथीलाई फोन गरेपछि कहाँ हुन्छ यार, उसले चाहिँ मलाई स्पष्ट भनिदियो। उसले चाहिँ के भन्यो भने तपाईँ पार्टीले रुकुम, रोल्पा, हुम्ला, जुम्ला जहाँको उम्मेदवार दिएर तपाईँलाई टिकट दियो तपाईँ त्यहाँ जानुपर्छ भनेपछि तपाईँ त सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको आफ्नै आँगनको तपाईँले टिकट जाँदाखेरि तपाईँ कहाँ मुख बगाएर बसेको, थपक्क जाने, तपाईँ टिकट लिने आउने, दायाँ बायाँ कुरै नगर्ने भनेर उहाँले भन्यो। उहाँ चाहिँ अलि एकदम भरपर्दो मान्छे मेरो थियो। त्यसपछि ए ओके ठिक छ त्यसो हो भने अनि मैले मिसेसलाई पनि गरेँ ओके भने। मेरो दाइलाई सोधेँ फोनैमा, दाइले एकदम राम्रो छ ल लिएर आऊ भने। त्यसपछि अब टिकट लिन जानु पर्यो भनेर माथि गएँ। हाम्रो कुमार दाई भन्ने हुनुहुन्थ्यो अझ।